मैदानमा खेल्नुपर्ने खेलाडीहरू आज आन्दोलनमा आएका छन्, सडकमा आएका छन्, सङ्घर्षमा आएका छन्। यो दिनलाई एन्फाले कसरी लिएको छ?
विशेष कसरी मेरो आफ्नो बुझाइमा चाहिँ के हो भन्दाखेरि खेलाडीहरू यसरी सङ्घर्षमा आउनु भनेको आफैमा एउटा दुःखद विषय हो र एन्फा पनि यसमा दुखी छ, किनभने मैदानमा हुनुपर्ने खेलाडीहरू अहिले हामी भनौँ न एउटा ज्ञापन पत्र अथवा चाहिँ सङ्घर्षमा देखिन्छ। अब मेन कुरा हामीले बुझ्नुपर्ने विषय एउटा के हो भन्दाखेरि एन्फाले लिग कहिले नगर्ने भनेको छ र अहिलेसम्म त एन्फा त टुर्नामेन्टको केसमा त जहिलेसुकै अगाडि आएकै छ र हामीले पनि चाहेको छौँ खेलाडीहरूले समयसम्म अथवा उहाँहरूले जुन लिगहरू छ अथवा टप लिगहरू, टप टायरहरू जे जे छ सबै लिगहरू चाहिँ कम्प्लिट होस् भन्ने हो। तर हेर्नुहोस्, एउटा भन्दाखेरि अलिकति अलिक तितो लाग्ला होइन, तर अब यथार्थ कुरो के हो हुन्छ भन्दाखेरि हाम्रो जुन साइकल छ, पहिला चाहिँ सी डिभिजन लिग हुन्छ, तर अब लिगबाट चाहिँ तपाईँको चढ्ने र झर्ने जुन एउटा प्रक्रिया छ, त्यस पछाडि फेरि बी गर्ने प्रक्रिया छ। अब एन्फाले जहिलेसुकै हेर्नुहोस्, तपाईँलाई यहाँलाई राम्रोसँग थाहा छ, सी गरेपछि बीको लागि हामीले चाहिँ लगभग 2 वर्ष लाग्यो होला होइन। त्यहाँ बिचमा आफ्नै सङ्घर्ष, आफ्नै लडाइँहरू आफ्नो ठाउँमा तपाईँले देखिहाल्नुभयो। त्यस पछाडि फेरि हामी एमा जानुपर्ने जुन प्रक्रियाहरू छ, एमा जाने चाहिँ त्यो कारणले केही ढिलो चाहिँ हुन गएको हो होइन। तर एन्फाले मात्रै चाहेर, किनभने हामी लिग मात्रै गरौँ भन्दाखेरि त त्यो किनभने तपाईँले देखिरहनु भएको छ क्लबको रिलेसन अथवा क्लबहरूको अथवा एन्फाको आफ्नै प्रक्रियाहरू छ।
होइन, यो सबै अब यो प्रक्रिया पिरामिड सबै नै छ होइन, तर यो 879 दिन आज भएको छ शहीद स्मारक ए डिभिजन लिग नभएको र 2083 को पुस 3 गते भन्दाखेरि अर्को 14 महिना, करिब करिब 14 महिना थपिन्छ।
हजुर,
त्यो भने झन्डै झन्डै 4 वर्षको हाराहारीमा चाहिँ खेलाडीहरूले चाहिँ ए डिभिजन लिग खेल्न नपाउने मिति चाहिँ हुन्छ नै होइन? हजुरहरूले जुन एउटा अनाउन्स गर्नुभएको छ, यो मैले बुझेँ, यो सबै कुराहरू बुझेँ, तर यो दौरानमा खेलाडीहरूलाई कस्तो छ, के छ, खेलाडीहरूलाई दिनुपर्ने इनिसिएटिभ्स होला, खेलाडीहरूलाई दिनुपर्ने के होला, सुविधा होला, त्यो लिग नहुँदाखेरि पनि त्यो नगर्दाखेरि चाहिँ एन्फालाई चाहिँ कुनै दिन पनि चाहिँ दुःख लागेन?
होइन मैले यहाँलाई बुझाउनु खोजेकै विषय नै होइन, प्लिज मैले होइन, एन्फा त आफै दुखित छ। अब यो खेलाडीहरू अहिले तपाईँ जुन हामी गेटमा हामी छलफल गरेर छौँ, खेलाडी आएर चाहिँ गेटमा सङ्घर्ष गर्नु भनेको त एन्फालाई किन दुःख नलाग्ने विषय हुन्छ र हामी सबै चिन्तित छौँ, दुखित छौँ होइन। तर पनि हाम्रो एउटा बाध्यता के हो भने तपाईँले जस्तो यहाँनिर के बुझिदिनु पऱ्यो भने हामीले इच्छाले जुनसुकै क्लब आएर चाहिँ तपाईँहरू ए डिभिजन खेलिदिनुहोस् भन्ने हामीसँग विकल्प छ र छैन नि।
र आज यो खेलाडीहरू मतलब
हामीले हाम्रो फ्रेमभित्र जुन स्ट्रक्चरभित्र आउँछ त्यो क्लबसँग मात्रै हामीले वार्ता गर्न सक्छौँ होइन। क्लबसँग हामीले यो पटक पटक छलफल गरिरहेछौँ। हिजो पनि मचिन्द्र के अरे हाम्रो अनिलजीले हिजो उहाँको एउटा मैले सुने होइन, मिडिया मार्फत यहाँहरू मार्फत नै आएको पाएँ। अब हामी पनि ठिक छ, क्लबहरू चाहिँ उहाँहरू आउनुहुन्छ ए डिभिजन खेल्न तयारी हुनुहुन्छ भने त एन्फा रिभ्यू गर्न तयारी छ यो कुराहरूमा।
भनेपछि क्लबहरू खेल्न तयार हो भने एन्फा गराउन तयार।
एन्फा यदि क्लबहरू चाहिँ यो विषयमा छलफल गर्न रिभ्यू गरेर आउनुहोस् ल ए डिभिजन गरौँ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ एन्फा चाहिँ त्यो कुरामा रेडी छ। एन्फा कहिले पनि टुर्नामेन्ट नहोस्, लिग नहोस् भन्नेमा छैन, किनभने हाम्रो जिम्मेवारी, मेन पावर, हामीसँग जाने सम्पूर्ण कुराहरू त यही नै हो नि।
र अर्को कुरा चाहिँ यो फुटबलको सबैभन्दा ठुलो स्टेक होल्डर भनेको खेलाडीहरू नै हो होइन। खेलाडी रह्यो भने खेल हुन्छ, खेल भयो भने चाहिँ एन्फा रहन्छ र एन्फा भयो भने पदाधिकारी हुनुहुन्छ होइन। र आज खेलाडीहरूले आफ्नो असन्तुष्टि व्यक्त गर्दाखेरि चाहिँ एन्फाका पदाधिकारीहरू कोही पनि हुनु भएन। उहाँहरूले चाहिँ खेलाडीहरूको जुन एउटा किसिमको एउटा यो धरना र यो आक्रोशलाई चाहिँ सामान्य रूपमा लिनुभएको हो। तपाईँ बाहेक अन्य कुनै पनि पदाधिकारीहरू अहिले एन्फामा हुनुहुन्न, किन
यहाँलाई एउटा निवेदन गरौँ, किनभने एन्फा प्रेसिडेन्ट लिग भनेको अहिले हामी हेटौडामा सुरु भइरहेछ।
भइसक्यो
हिजो मात्रै ओपनिङ थियो होइन, त्यो ओपनिङको लागि अध्यक्ष महासचिव म पनि ती नै थिएँ होइन। अब त्यो हिसाबले अध्यक्षज्यू फेरि चितवनसँग अहिले हाम्रो फिफा फर स्कुल जुन कार्यक्रम छ त्यसको बल वितरणको लागि चाहिँ चितवन पुगेर आउँछु भन्नुभयो। अब यो कार्यक्रम पनि मैले बेलुका मात्रै थाहा पाएँ, त्यही हिसाबले पनि म बिहानै हिँडेँ। म यहाँहरू साथीहरूको के कुराहरू छ कि यो विषयमा मैले सहजीकरण गर्न सक्छु कि भन्ने कुराहरूमा चाहिँ
होइन। खेलाडीहरूको यत्रो ठुलो विषय भइसकेपछि एन्फा महासचिवहरू पनि तपाईँ आइपुग्नुहुन्छ भने उहाँहरू आइपुग्न सक्नु भएन। यो सिरियस नलिएको हो कि खेलाडीहरूको यो गुनासोलाई चाहिँ एन्फाको नेतृत्वले?
होइन। फेरि यहाँहरूले फेरि उहाँको कार्यक्रम छोडेर फेरि यहाँ आउँदा फेरि यहाँले नै प्रश्न गर्नुहुन्थ्यो होला, यत्रो टुर्नामेन्ट सुरु हुँदैछ, महासचिव फेरि अहिले भाग्यो भन्ने उहाँबाट फेरि आउला होइन।
होइन, टुर्नामेन्ट त भइ नै हाल्छ, तपाईँहरूको त टुर्नामेन्ट त भइ नै रहेको छ होइन। टुर्नामेन्टहरू हुँदाखेरि पदाधिकारीहरू त चाहिँदैन नै होला होइन, त्यो सोध्न खोजेको। र अर्को एउटा मेरो प्रश्न भनेको चाहिँ आज खेलाडीहरूले हामी एउटा मात्र चाहिँ गेटभन्दा भित्र मात्रै छिर्छु भनेर आग्रह अनुरोध होइन, अनुनय सबै चिज गर्दाखेरि पनि खेलाडीहरूलाई प्रवेश नगराइनुको कारण चाहिँ बताइदिनुहोस् न।
फेरि यहाँले ठ्याक्कै जुन विषय राख्नुभयो त्यसरी नै बुझ्दा अलिकति नबुझ्दिन पनि म निवेदन गर्न चाहन्छु होइन। खास चाहिँ के हो भन्दाखेरि हामीले जुन खेलाडी सङ्घको साथीहरू आउनुभएको छ सबै जिम्मेवारी नै हुनुहुन्छ। खेलाडी वास्तवमा अघि यहाँले भन्नुभयो जस्तो हाम्रो प्रपर्टी हो, खेलाडी छ र पो हामी नेतृत्व गर्ने हो होइन। भोलि उहाँहरू नै लिडरसिपमा होला, आज हामी रहौँला, भोलि फेरि उहाँहरू नै आउनु होला, किनभने यो त साझा प्रपर्टी हो, उहाँहरू नै आउनुहुन्छ, भोलि लिडरसिप होला अर्को जेनेरेसनले गर्ला होइन। अब यो हिसाबले हाम्रो एउटा रिक्वेस्ट के हो भने तपाईँ प्रतिनिधिमूलक साथीहरू जो जो हुनुहुन्छ आउनुहोस्, तपाईँहरूको माग के हो के हो, छलफल के के गर्ने हो, आउनुहोस्, टेबलमा बसौँ, वार्ता गरौँ। र मैले मिडिएटरको हिसाबले मैले अध्यक्ष महासचिवजीहरू बाहिर हुनुहुन्छ, तपाईँहरूको विषय के हो म कुरा राख्छु, फेरि अर्को दिन फेरि वार्ता गर्ने इन्भाइरोमेन्ट बनाउँ। आखिर जुनसुकै समस्याहरू पनि त अहिलेसम्म त वार्ताको टेबलबाटै समाधान हुने हो नि होला। उहाँहरू हामी जतिसुकै गेटमा उफ्रे पनि, हामी जतिसुकै तर्क गरे पनि, वितर्क गरे पनि समस्याको एक आपसमा बसेर छलफल गरियो र निकास निकाल्यो भने त्यो नै बेटर निकास निस्किन्छ। भनेपछि एन्फा यो कुरामा सिरियस छ। तर अब बाहिर म्यासेज जसरी मिडियामा गइरहेछ त्यो चाहिँ अलिकति हेर्दाखेरि एन्फा सिरियस छैन कि भनेर।
यहाँ बाहिर बसिरहेका सम्पूर्ण खेलाडीहरू राष्ट्रिय टिमका उपकप्तान हुनुहुन्छ, राष्ट्रिय टिमका स्ट्राइकर अन्जन हुनुहुन्छ होइन। राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरूले के सोध्नु भएको छ भने आज हामी खेलाडी नै हौँ, हामी केही गर्दैनौँ, हामी केही बिगार्दैनौँ भन्दा भन्दै पनि एन्फाले हामीलाई यो एउटा गेटबाट भित्र पनि छिर्न किन दिएन भनेर उहाँहरूको प्रश्न मैले चाहिँ उहाँहरू भित्र आउन भित्र आउन नसक्नु भएको भएले प्रतिनिधि प्रश्न मैले यहाँलाई सोधेको किन
हजुर, मैले विक्रमजी लगायत जुन खेलाडी सङ्घको साथीहरू हुनुहुन्थ्यो, मैले उहाँहरूलाई पनि रिक्वेस्ट गरेँ, आउनुहोस् तपाईँहरू संस्थागत प्रतिनिधिमूलक हिसाबले आउनुहोस्, छलफल गरौँ। र मसँग उहाँले जुन प्रस्ताव गर्नुभयो त्यो प्रस्तावहरू मैले मभन्दा माथिल्लो जो साथीहरू हुन्छ उहाँहरूसँग पनि त्यो कुराहरू राखेँ होइन। अब किनभने यो हाम्रो साझा प्रपर्टी भएको हिसाबले हिजो तपाईँले सङ्घर्षहरू हेर्नुभयो, आन्दोलन हेर्नुभयो, कुनै कारणवश चाहिँ एउटा केही कुराहरू घटना भयो भने त्यसको सम्पूर्ण जवाबदेही हामी पनि रहन्छौँ, उहाँहरू पनि रहनुहुन्छ। त्यो हिसाबले त्यसलाई अलिकति सतर्क भएर चाहिँ उ गरौँ, कुनै पनि नराम्रो कुराहरू नआओस् भन्यो। तर यसको मतलब यो होइन कि एन्फा चाहिँ उहाँहरूसँग वार्तै गर्न चाहँदैन, एन्फा उहाँसँग छलफल गर्नै चाहँदैन भन्ने होइन। र यो भित्र पस्नु र बाहिरको भन्ने मेन विषय होइन। मैले उहाँहरूलाई आउनुहोस्, ल ठिक छ, त्यो कुरामा हामी छलफल गरेर आउनुहोस्, कतिजना आउनुहुन्छ, वार्ता गरौँ, छलफल गरौँ। कम्पाउन्डमा के त माथि हलमै बसेर वार्ता गर्न पनि सकिन्छ नि, यो ठुलो विषय भएन। मैले उहाँहरूलाई वार्ता गर्न, छलफल गर्न र अहिले प्रतिनिधिमूलक हिसाबले छलफल गरौँ भन्ने कुरामा त मैले पनि उहाँलाई प्रस्ताव गरेको यो विषयहरू आएकै हो।
वार्ता गर्न तयार। अब यहाँको महासचिव अध्यक्षज्यूसँग कुरा भएको छ होला, के भन्नुभएको छ पनि बताइदिनुहोस् न।
अध्यक्षज्यूले अब म अहिले कार्यक्रममा हुनु छु, तपाईँहरू उहाँहरूसँगको उहाँको धारणा के हो, उहाँको बुझाइ के हो, त्यो कुराहरू राख्नुहोस् र हामी आइसकेपछि त्यो कुराहरूमा चाहिँ एउटा समय मिलाउँ, दुईवटा पक्ष बसेर जे जे समस्या छ त्यसलाई समाधान गरौँ। यो कुराहरू चाहिँ त्यो म्यासेज चाहिँ उहाँहरूलाई दिनु होला भन्ने कुराहरू चाहिँ उहाँले राख्नुभएको छ।